अब हिजो हामीले काग तिहार मनायौँ हैन, आज चाहिँ कुकुर तिहार मनाउँदैछौँ र बिहान कुकुर तिहार मनाउँदैछौँ र बेलुका चाहिँ लक्ष्मी पूजा मनाउँदैछौँ हैन, लक्ष्मीको पूजा गर्दैछौँ। अब यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? वास्तवमा अब यो यसको र बलिहाङसँगको कनेक्सन के छ?
अब यस्तो हो, म यसलाई चाहिँ म के भन्न चाहन्छु भने
त्यतिखेर कुकुरलाई अब गाईलाई लक्ष्मीलाई अब चाहिँ कागलाई पूजा गर्ने चलन थियो कि थिएन भन्ने कुरा हो।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब यो हाम्रो एउटा चाहिँ विशुद्ध मूलवासी मङ्गोल चाहिँ बलिहाङ हाङको जीवनीसँग जोडिएको इतिहास हो। मैले अघि नै सुरुमा भने यो कुनै धार्मिक चाहिँ चिजहरूसँग जोडिएको छैन है भनेर मैले भनेको थिएँ नि त। त्यसले गर्दा म के भन्न चाहन्छु भने यो फेरि अब यो भनिरहँदाखेरि के छ भने एउटा कति अब हाम्रो आर्य समाजकै विद्वानहरूले त कुरा बुझ्नुहुन्छ होइन, उहाँहरू चाहिँ अलिकति विज्ञानमा होइन चाहिँ अब यो विश्वास गर्ने होइन, यो चाहिँ अब यो चाहिँ कथाहरूमा विश्वास नगर्ने चाहिँ आर्यहरू त यो कुरा आर्य साथीहरू आर्य समाजका ती चाहिँ बौद्धिकहरूले त रिसाउनुहुन्न। त कति चाहिँ हाम्रो आर्य समाजका साथीहरू के छन् भने अब विज्ञानको युगमा अझ पनि हो त्यस्ता दन्ते कथामा आधारित रहेर उहाँहरू चाहिँ अझ पनि त्यो हामीलाई मात्रै होइन उहाँहरू आफैलाई पनि त्यसले चाहिँ असर पार्छ, असर परिरहेको छ होइन।
बुझ्नुहुन्छ। असर पारिरहेछ।
त्यो आफैले पनि बुझ्ने कुरा हो कि, किनभने विज्ञानको कुरा हो, पुष्टि हुनुपर्छ होइन। चाहिँ त्यसका चाहिँ अब वस्तुगत त्यसका चाहिँ अब प्रमाणहरू केसा चाहिँ गरेर त्यो प्रमाण पनि हुनुपर्छ नि त।
केस्राहरू होइन।
त्यसले गर्दा यो कुरा हामीले जुन गरिरहँदा उहाँहरू कति चाहिँ अब रिसाउनु पनि हुन्छ होइन, त्यो मलाई थाहा छ। तर पनि त्यो उहाँहरूको विवेकमाथि भर पर्ने कुरा हो।
हो हो।
यो हामीले उहाँहरूको उसलाई विरोध गरेका होइनौँ, एउटा सचेत गराएका हौँ। वास्तविक कुरा यो, चाहे यो चाहिँ हामी भूमिपुत्र मूलवासी मङ्गोलको लागि होस्, चाहे आर्य समाजका साथीहरूको लागि होस्, जसो यो चाहिँ जुन कुराहरूको पुष्टि हुँदैन होइन, जुन कुरोको चाहिँ एउटा भनौँ न वैज्ञानिक तथ्यहरू हुँदैनन्, त्यसले चाहिँ हामीलाई चाहिँ गलत ठाउँतिर लान्छ भन्ने खोजेको कि।
जोसुकैको लागि हो, सत्य कुरा सत्य इतिहास चाहिँ के हो भन्ने कुरा हो।
त्यसले गर्दा म के भन्न चाहन्छु भने वास्तवमा यो पशु पुज्ने चलन जुन तपाईँको प्रश्न थियो, पशु पुज्ने चलन त्यो समयमा थिएन। किनभने त्यो बलिहाङ हाम्रो हाङको जीवनीसँग चाहिँ कुनै त्यसको चाहिँ अब भनौँ न एउटा कनेक्सन नै छैन क्या होइन, त्यो कनेक्सन नै छैन होइन। अब लक्ष्मीसँग पनि कनेक्सन छैन होइन। अब।